भइसकेको छु होइन। अनि सो आज चाहिँ काग तिहारको दिन हो। आज कार्तिक कति गते? 2 गते। आज कार्तिक 2 गते आइतबार, सन्डे। सो अनि मैले चाहिँ बिहानै मर्निङ वाक गएर आएँ, अनि त्यसपछि फ्रुट्सहरू खाएँ, अनि त्यहाँदेखि घरको कामहरू गर्दै थिएँ। बाजेले दुध ल्याइदिनु भयो, दुध सुध खाएँ। अब चाहिँ मेरो खाना पनि लगभग लगभग बनिसकेको छ। यो भोलि लक्ष्मी पूजाको लागि यो सामानहरू सफा गर्नुपर्ने छ। अस्ति नै सफा त गरेको हो, त्यही पनि एकचोटि फेरि मजाले सफा गर्नका लागि मैले यहाँ सामानहरू रेडी गरेको छु। अझै एउटा सामान चाहिँ छुट्या रहेछ, सो म त्यो पनि लिएर आउँछु। अनि अब भोलि चाहिँ लक्ष्मी पूजा हो नि त 3 गते, त्यही भएर यहाँ सामानहरू रेडी गरिदिनु पऱ्यो भनेर क्या। अब मैले पूजाहरू त खासै गर्न मिल्दैन नि त यो टाइममा, अनि त्यही पनि म सामानहरू सबै रेडीहरू चाहिँ गरिदिन्छु क्या मम्मीहरूलाई, सजिलो हुन्छ नि त भनेर। अनि सो अब चाहिँ यो भाँडासाँडाहरू माझिदिनु पऱ्यो, अनि त्यसपछि चाहिँ खानासाना खाएर एकछिन रेस्ट गरेर फेरि अझै कति धेरै काम छ क्या। अब चाहिँ लगातार अब लक्ष्मी पूजा के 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 गर्दा गर्दै अलिकति बिजी बिजी हुन्छ हो तिहारसम्म चाहिँ। अनि त्यसपछि फेरि free normal back to normal return हुन्छ। आज चाहिँ हल्का घाम लागिसकेको छ। आजको मौसम चाहिँ यस्तो देख्न सक्नुहुनेछ। यो हाम्रो यो पानी चाहिँ यति माथिबाट झर्छ कि त्यो शीत झर्छ हो, स्टिल रकी लम्पसार परेर सुतिसकेको छ। अनि यता यस्तो क्लियर छ मौसम चाहिँ, बवालै देखिरहेछ। सो अब म चाहिँ ढिला नगरिकन यो भाँडासाँडाहरू माझिहाल्नु पऱ्यो। मम्मीहरू आउनुभन्दा अगाडि मम्मी बारीमा जानुभएको छ नि त, अनि खाना पनि एकदम लेट आउनुहुन्छ, अनि चिसो हुन्छ भनेर मैले चामल भिजाएर मात्रै राखिदिएको छु, त्यो पनि बसाइदिनु छ। सो फर्स्टमा चाहिँ म यस्तो भाँडा लिएर आएर सफा गरिदिइहाल्छु यता। सो फाइनली मैले चाहिँ बल्ल बल्ल भोलिको लागि पूजाको सामानहरू चाहिँ धोइसकेँ। हातै दुख्यो, हातै कालो हुन्छ क्या यस्तो भाँडाहरू माझ्यो भने चाहिँ। यो पिताम्बरी युज गर्नुपर्छ नि त, ग्लोभ्स युज गर्दाखेरि पनि स्टिल फोहोरै हुन्छ। सो अब यो भाँडाहरू माझ्ने काम चाहिँ सक्यो। अरू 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 तयारीहरू चाहिँ अब भोलि नै गर्नुपर्छ लक्ष्मी पूजाको लागि चाहिँ। अब यो चाहिँ आज गरेर राख्यो भने भोलि सजिलो हुन्छ नि त, भोलि रस हुँदैन, भोलि अलिक ज्यादा नै काम हुन्छ। यो फुलहरू उन्नु छ, के के गर्नु छ, यो ढोकाहरूमा हाल्नु छ, के के गर्नु छ नि त भोलि। त्यही भएर भोलि एकदम रस हुन्छ क्या, त्यही भएर आजै गरिदिएको। हिजै गर्छु भनेको आमाले भोलि गर भन्नुभएर अनि खासमा आज गरे हो। सो खाना पनि पाक्नु लागिसक्यो, आमा चाहिँ आइपुग्नु भएको छैन, त्यो भएको भएर अघि नै सब्जी दालहरू त बनाइसकेको थिएँ, तर खाना चाहिँ बसाएको थिएन क्या, चिसो हुन्छ भनेर। खाना पाक्दैछ। सो मैले चाहिँ उठेर अनि त्यसपछि काकीले थुक्पा ल्याइदिनु भएको रहेछ, थुक्पा सुक्पा खाएँ। अनि त्यसपछि के गरेँ, बाबा बुवालाई पनि ब्रेकफास्ट बनाइदिएँ, अनि आमासँग चाहिँ हामीले थुक्पा खायौँ। अब भाँडाकुँडा एकचोटि खाजा खाएपछि भत्त त हुन्छ क्या। अब यिनीहरूलाई माझ्छु। अनि त्यसपछि आज आमाले पानी हालिदिनु भन्नुभएको छ हो फुलहरूमा, अनि माथि सबै फुलहरूमा पानी हाल्छु। अनि त्यहाँदेखि आज खाना बनाउनु चाहिँ, खाना चाहिँ आज आमाले मकै पिस्नु भएको थियो हो, यो मकैको चामल र अनि त्यसपछि चामल मिसाएर खाना बनाउँछु। मस्त माथि पानी हाल्छु भनेर आएको त ए पानी उगाउने जग्गै लिएर आएनछ। यहाँको लागि यहीँ पानी राखिदिनु भएको छ क्या, तलबाट बोकेर ल्याउनु गाह्रो हुन्छ नि त भनेर यहाँ पानी आउँदाखेरि यहीँबाट लिखिदिनु भएको रहेछ। तर बुवाले आज मौरीको डुडहरूलाई बनाउनु भएको थियो कि माटो झारिदिनु भएछ, बिजोग भएछ। माथिबाट चाहिँ यस्तो देख्नुहुन्छ। यो माथिल्लो त म माथिबाट खासै खासै भिडियो बनाउँदिनँ नि त, म तलै गइरहेको हुन्छु प्रायः जसो। खानाहरू बनाउने किचन सिचन सबै तलै छ नि त, अनि प्रायः म तलैबाट भिडियो बनाइरहेको हुन्छु। त्यो माथि आई तर अलिक उयो छ क्या, स्पेस चाहिँ सानो सानो छ, त्यो भएर मोटो मान्छेलाई त गाह्रो पो छ है अट्नु पनि। यहाँ चाहिँ माथितिर गणेश दाईको घर, गीताको घर, त्यो भिडियोहरूमा कहिले काहीँ आउँछ नि। बाजेको घर यहाँदेखि देखिन्छ। यहाँ मौरीहरू थियो अरे, तर सबै कोमिलाले भगाइदिएछ। अब के गर्नु गाइज, पानी उगाउने जग लिन त फेरि तल ओर्लिनै पर्ने भयो नि त।
पानी नै सकिन लाग्दैछ। सो फेरि त्यो पानी उगाउने जग लिएर आउँछ है त। अझै जग ल्याएँ हो। अब पानी हाल्न सुरु स्टार्ट। रुक्नु है, म त हालिसकेर मात्रै गर्छु ल भिडियो। अलिक कन्जस्टेड छ क्या यो एरिया। पारिपट्टि चाहिँ पुरा यस्तो बादल लागिरहेको छ, आज खासै देख्नै सकिँदैन पारि चाहिँ। यस्तो यही हो रोड, हामी यहीँबाट त जान्छौँ, तलबाट पनि देखिन्छ तर यहाँबाट चाहिँ क्लियर आउँदो रहेछ। त्यहाँदेखि यो फुल चाहिँ खतरा फुलेछ, कस्तो राम्रो कलरको छ क्या। अस्ति नै हामीले माटोहरू चेन्ज गरेपछि मस्तले यहाँ त मुसा कुदिरहेको छ देखेँ। यो फुल पनि बबाल छ, यो चाहिँ फुल्दैन, यस्तै मात्रै झरिबस्छ क्या, यस्तै यो पत्तैको मात्रै हो। यता चाहिँ राम्रो हुन्छ तर बचाउनु चाहिँ लास्टै गाह्रो क्या, अलिकति टच भयो कि भुरुरु झर्छ। ऊ मुसा अहिले भर्खरै ओतिर परतिर गरिरहेछ। एकछिन यसरी मौरीले चाहिँ पहिला बनाएको रहेछ, कमलाले खाएर खाएर बगाइदिएछ, यति जम्मा गरिसकेको रहेछ। बुवाले बिहान हेर्दै हुन्थ्यो। मेरो ठुलो भाइले चाहिँ खुब रहर गर्थ्यो यस्तो मौरीहरू पक्र्दै ल्याउने। सानो भाइलाई चाहिँ खासै इन्ट्रेस्ट छैन यस्तो कुराहरूमा। उसले चाहिँ यस्तोहरू डेकोरेसनको कुराहरू त्यस्तोहरू चाहिँ फेरि राम्रो गर्छ। यो सबै उसले गरेको, यो फ्लावरहरूको यो कहाँ उसले चाहिँ फेरि चाह्यो भने खतरा गर्छ, तर चाहँदै चाहँदैन, कम चाहन्छ तर चाह्यो भने चाहिँ खतरा मेहनत गरेर गर्छ। अनि उसलाई चाहिँ फेरि सपोर्टको आवश्यकता पर्छ क्या, उसको मान्छे सपोर्टिभ छ भने चाहिँ फेरि खतरा गरिदिन्छ होइन। उसलाई सपोर्ट महसुस भएन भने फेरि छोडिदिन्छ, ऊ चाहिँ त्यस्तो खालको छ फेरि। अनि यो चाहिँ सबै उसले बनाएको हो अस्ति लास्ट इयर भनौँ न। अनि यो फ्लावरहरू पनि उसले नै हालेको, खै कता कताबाट लिएर आएको थियो। यो फ्लावरहरू गमलामा हाल्ने खालको फ्लावर खासै पाएकै छैन क्या गाइज, कतैबाट छ भने प्लिज इन्फर्म मी यार। यो गमलामा हाल्ने खालको फुलहरू नै होइन कि, हेर्न फुलभन्दा ज्यादा चाहिँ उयो हुन्छ। कस्तो छिटो पलाउँछ यो माट के अरे झार क्या। पानी पनि कम्ती कम्ती मात्रै दिइरहेको छु हो, आजकल त्यस्तो सुक्खा नै भइसकेको छैन नि त, तर सुक्खै हुन्छ। यो घाम ज्यादा पर्ने साइडमा चाहिँ अलिक ज्यादा हुन्छ, ठिक्क ठिक्क दिनु पर्यो। गमला पुन्टे छ नि त, अनि धेरै पानी थाम्नै सक्दैन। पुन्टे गमला। यहाँ हेर्नु न, झारै झारको बिचमा सानो सानो रोज फुल्या मैले रोपेको थिएँ पहिला। मलाई यस्तो फ्लावरहरू रोप्न चाहिँ लास्ट मन पर्थ्यो कि, अहिले पनि मनपर्छ, तर पहिला पहिला चाहिँ म खतरा रोप्थेँ क्या नेपाल हुँदाखेरि चाहिँ। अनि हेर्न, त्यो म सानै हुँदाखेरि रोपेको होला, यहाँ रोपेको अझै रहेछ, अझै मरे होइन। तलबाट चाहिँ खासै गइँदैन नि त यो एरियामा, यो ट्याङ्कीहरू ज्यादा भएर त्यतातिर जाँदै गइँदैन। यहाँबाट देखिरहेको क्या, कस्तो क्युट देखिरहेको। म तल्लो आइसकेको छु, यो चाहिँ तल्लो लेयर। यहाँ चाहिँ अलिक फस्टाएको छ हौ, ए फुल चाहिँ देखाएर यो झन् खतरा फस्टाएको छ। अन्त पानी हालिबस्छौँ नि त, त्यो भएर अलिक फस्टाएको छ, खासै पानी हाल्नु जरुरी नै छैन। यहाँको माथिमा चाहिँ अलिक सुक्खा हुन्छ क्या। यो फुल चाहिँ फेरि के उयो झाडी जस्तो छ, खासै राम्रो हुँदैन। अब चाहिँ अब असार साउनमा चाहिँ यो भरि बनाउनु पर्ने छ, त्यस्तै 50-60वटा थपेर अनि बनाउने। सो फाइनली फ्लावर्स are done. अनि मैले यता सबैतिर हालिदिइसक्यो हो।
यो तलतिरकोमा पनि सबैमा हालिदिइसकेँ। यतातिर चाहिँ हामी हाल्दैनौँ गाइज, यो रोजहरूमा त्यस्तोहरूमा चाहिँ गमलाकोमा मात्रै हाल्छौँ कि। यो चाहिँ अब बाहिर हुन्छ नि त, अनि पानीहरू परेको बेलामा हुन्छ। हेर्नु त आकाश कस्तो डढेको जस्तो देखिरहेको। सो आज चाहिँ आमाले आलुको साग खानु मन लागेको छ भन्दै हुनुहुन्थ्यो। साग चाहिँ हाम्रो सानो सानै छ, यहाँनिर रोपेर चिटिक्क बनाइसकेको छौँ, तर खाने बेला भएको छैन। अस्ति आएर म र आमाले रोपेको हो नि त, यता पनि छ। अनि खाने बेला भएको छैन। यही कालोवाला साग, कालो साग खान अब खानु पर्यो। अब म यो टिपेर लैजान्छु। अर्कोवाला पनि रेडी हुनै लागेको छ, तर अलिक टाइम लाग्छ हौ। यो हल्का तितो तितो चाहिँ हुँदो रहेछ यो साग। त्यही पनि आमाले खाने विचार गरिहाल्नु भयो, अब लिएर गइहाल्छु। त्यो साग पायो, सानो सानै खान त यति। ओ यो कागती कस्तो धेरै। हामीले चाहिँ खानासाना खाएर आयौँ, तर बत्ती छैन गाइज। नेपालमा त यस्तै त हो, त्यसमाथि यो गाउँमा त कुरै छोडिदिउँ, बत्ती त कति जान्छ जान्छ। अलिक सानो भोल्टेज ओए भोल्टेज भएको थियो, फेरि अचानक बत्ती नै गयो। अब केही छैन, म आज भिडियो एडिट सिडिट हानिदिन्छु, अनि भोलि चाहिँ अलिक ज्यादा काम छ नि त, त्यही भएर भोलि भ्याइँदैन, आज म भिडियो सिडियो एडिट हानिदिन्छु। ल है त, यो भिडियोलाई म यहीँ एन्ड गरिदिन्छु। Thank you so much for watching. Bye bye, good night.